टिमको एउटा नयाँ प्रोजेक्ट आउँदैछ अनि त्यसमा अलिअलि सिँगारिन मन लाएर मात्रै हो, अनि सबैजना राम्रो माहौल हुन्छ भनेर नै यति धेरै सोचिनँ, जस्ट लाइक नर्मलै जस्तो ड्रेसअप भनौँ न।
सखी गोनीबाट चाहिँ दर्शकले चिन्दै आउनु भएको हो, बलेको प्रेमिका बनाएर चाहिँ बढी जसो तपाईँ चिनिनु भयो होइन?
हजुर,
अहिले बलेको बिहे भयो, देख्नुभयो, तपाईँलाई निम्त पनि आएन होला सायद होइन?
निम्त आएन, आएन।
आएन है?
यो दुईटा फ्यामिलीको सेलिब्रेसन हो, केटा पक्ष र केटी पक्षको, अनि त्यहाँ सबैजना अब इन्क्लुड गरेर पनि साध्य हुँदैन नि त। अब कस्तो किसिमको गर्ने भनेर त दाइले सोचेर नै गर्नुभयो होला नि त।
पीडा छैन तपाईँलाई मनमा है?
त्यस्तो पीडा छैन, पीडा छैन, त्यस्तो राम्रो कुरा हो नि त, बिहे गर्नु भनेको त राम्रो कुरा हो। त्यही भएर म चाहिँ एकदम ह्याप्पी, भेरी ह्याप्पी फर भाउजू अनि दाइ पनि।
दाइ
इन्भिटेसन आउँछ भन्ने त सोच्नु भएको थियो होला नि, बिहेमा इन्भिटेसन आउँछ
भयो, बिहे हुँदैछ भन्ने नै थाहा थिएन नि त मेन त।
सखीको गोनीबाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, खेल्नु भएको छैन, देखिनु भएको छैन, यो सम्बन्धमा केही दरार आएर हो कि तपाईँ त्यहाँ खेल्न नपाउनु भएको के हो? तपाईँको सम्बन्ध चाहिँ के हो खासमा चाहिँ टिमसँग?
यस्तो छ, यो नितान्त व्यक्तिगत कुराहरूले हो। दाईहरूको लाइक सधैँभरि ब्लेसिङ दाईहरूले दिइरहनु भएको छ, दाईहरूले माया गरेर नि यहाँसम्म पुगेको छु। दाईहरूको पार्टबाट होइन, त्यो चाहिँ मेरो व्यक्तिगत कुराले चाहिँ म सखी गोनीमा आबद्ध हुन नसकेको। आजसम्म जसरी दाईहरूले यति दुःख गरेर सखी गोनीको टाइटललाई यति राम्रोसँग क्यारी गर्नुभएको छ, मुभीमा पनि योभन्दा बेटर डेफिनेटली हुनेछ। रफली कुरा भएको छ तर स्योर चाहिँ छैन, त्यही भएर म अहिले केही पनि भन्न
चाहिँ तपाईँ 100%
टिमको परिवारै हो अनि गर्नु परिहाल्यो नि।
ओके। बलेजीलाई भेटेर शुभकामना दिनुभयो कि भएन विवाहको?
दिएँ। फर्स्टमा चाहिँ मैले मेरो बिहामा पनि हजुर बोलाउँदिनँ भनेर जिस्काएको थिएँ, तर अफकोर्स लास्टमा गएर चाहिँ कङ्ग्रेचुलेट गरेँ एकदम।
अरू सिरियलमा चाहिँ तपाईँलाई अफर आउनु भएको छ?
अफर त आउँछ तर सखी गोनी बाहेक अरू चाहिँ गर्नु मन छैन।
कसै न कसैको प्रेमी चिनिरहेको छ क्या होइन? तर अहिलेसम्म चाहिँ हामीले मुन्नेको चाहिँ प्रेमी चिनिरहेका छैनौँ। हुनुहुन्छ कि हुनुहुन्न कि चिनाउन नचाहनु भएको हो कि के हो?
छैन, त्यही भएर छैन, छैन, छ होइन, हावा के अरे?
युकेतिर हुनुहुन्छ कि
नो नो नो, कतै हुन्न। हावा नचली पात हल्लिँदैन भन्छ नि, मेरोमा हावै चलेको छैन क्या, त्यही भएर म बिहे नै गर्दिनँ होला।
हो र?
खै अब यस्तो हुन्छ क्या,
अनि कस्तो खालको मान्छेले अप्रोच गर्यो भने तपाईँ चाहिँ एक्सेप्ट गर्नु?
यस्तो भनेर उनै छैन क्या। यस्तो I think यो भनेको चाहिँ लेखेर आएको भन्छ नि कति कुराहरू, मैले अहिले यस्तो भन्ने यस्तो भन्ने अनि त्यो राइट हुँदैन कि, राइट टाइममा राइट मान्छे आएपछि त्यो राम्रै हुन्छ।
जति पनि बाहिरतिर बस्नुहुन्छ नि होइन, उहाँहरू चाहिँ अलिक धनीसँग चाहिँ बिहे गरेको हामी देख्छौँ है कलाकारलाई चाहिँ। तपाईँ पनि त्यही हो?
मेरो कोही पनि हुनुहुन्न। यस्तो हुन्छ क्या, त्यो मान्छेले त्यस्तो धनै हेरेर त बिहा गर्न सक्छ जस्तो लाग्दैन कि, जिन्दगी कटाउनु छ अनि कहाँ धनले मात्रै हुन्छ त, माया हुनु पर्यो, सबै मिल्नु पर्यो, त्यो पैसा भनेको कुरा मिलेर कमाउनु पनि सकिहाल्छ नि।
मन हुनु। यति बेला हामी लास्ट शरणमको यो प्रेस मिटमा छौँ होइन। यतिखेर एकदम सुन्दरी मोडल भनौँ होइन, अनि अभिनयकी खानी हुनुहुन्छ हामी माझमा, मुन्नी हुनुहुन्छ, उपनामले परिचित हुनुहुन्छ उहाँ चाहिँ। उहाँको नाम रहेको छ प्रेरणा आचार्य हुनुहुन्छ। हजुरलाई स्वागत छ सम्पूर्ण media।
Thank you so much, यहाँ आएर यति हामीलाई साथ दिनुको लागि यहाँसम्म आइदिनु भएको छ। सबै मिडिया टिमहरूलाई एकदमै एकदमै धेरै न्यानो नमस्कार।
यति राम्रै भएर आउनु भएको छ क्या आज चाहिँ होइन? खासमा यो के हो, यो आज लास्ट शरणमको यो प्रेस मिटमा चाहिँ यति राम्रै भएर आउनु कारण चाहिँ के हो, राज चाहिँ के हो?
यस्तो हो नि त, अब टिमको एउटा नयाँ प्रोजेक्ट आउँदैछ अनि त्यसमा अलिअलि सिँगारिन मन लाएर मात्रै हो, अनि सबैजना राम्रो माहौल हुन्छ भनेर नै यति धेरै सोचिनँ, जस्ट लाइक नर्मलै जस्तो ड्रेसअप भनौँ न।
आज कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै धेरै खुसी छु, किनभने अब हाम्रो टिमले चाहिँ पहिले 5-6 वर्षदेखि नै मुभी गर्ने गर्ने भनेर सुनिरहेको थियो। फाइनली आज अनाउन्स भइसकेपछि त अब चलचित्र छिटै हजुरहरूको सामु आउँछ, फागुनको 14 गते, शिवरात्रिको दिन। सो म चाहिँ एकदमै एक्साइटेड छु।
कसरी शुभकामना दिनुहुन्छ लास्ट शरणम टिमलाई चाहिँ?
आजसम्म जसरी दाईहरूले यति दुःख गरेर सखी गोनीको टाइटललाई यति राम्रोसँग क्यारी गर्नुभएको छ, मुभीमा पनि योभन्दा बेटर डेफिनेटली हुनेछ, दर्शकहरूले माया गर्नुहुन्छ भनेर पूर्ण विश्वास छ।
तपाईँलाई चाहिँ एउटा सिरियल सखी गोनीबाट चाहिँ दर्शकले चिन्दै आउनु भएको हो, बलेको प्रेमिका बनाएर चाहिँ बढी जसो तपाईँ चिनिनु भयो होइन?
हजुर,
अहिले बलेको बिहे भयो, देख्नुभयो, तपाईँलाई निम्त पनि आएन होला सायद होइन?
निम्त आएन, आएन।
आएन है? के लाग्छ छैन मनमा अलिकति चिन्ता भन्छ नि, अलिकति के अरे किन गर्नु भएन त मलाई चाहिँ निमन्त्रणा भन्ने लागेन मन?
ल यस्तो हुन्छ नि त, यो दुईटा फ्यामिलीको सेलिब्रेसन हो, केटा पक्ष र केटी पक्षको। अनि त्यहाँ सबैजना अब इन्क्लुड गरेर पनि साध्य हुँदैन नि त। अब कस्तो किसिमको गर्ने भनेर त दाइले सोचेर नै गर्नुभयो होला नि त। सो म खुसी छु, एउटा नयाँ सुरुवात थाल्नु भएको छ दाइले। अनि जान नपाए पनि मेरो वेल विसेस त दाइकोमा अझ लाइक सधैँभरि नै रहनेछ।
पीडा छैन तपाईँलाई मनमा है?
त्यस्तो पीडा छैन, पीडा छैन। त्यस्तो राम्रो कुरा हो नि त, बिहे गर्नु भनेको त राम्रो कुरा हो। त्यही भएर म चाहिँ एकदम ह्याप्पी, भेरी ह्याप्पी फर भाउजू अनि दाइ पनि।
दाइ
इन्भिटेसन आउँछ भन्ने त सोच्नु भएको थियो होला नि, बिहेमा इन्भिटेसन आउँछ भनेर।
भयो, बिहे हुँदैछ भन्ने नै थाहा थिएन नि त मेन त।
81 भएको।
एक्कासी भयो, फोटो हेर्दाखेरि फर्स्टमा चाहिँ मैले म्युजिक भिडियो होला भन्ने सोचेको थिएँ कि, अनि पछि आउँदा आउँदै अनि के अरे साँच्चीकै रिल्सहरू आउन थाल्यो, त्यसपछि चाहिँ अनि बल्ल थाहा पाएँ।
तपाईँ चाहिँ सकिएको गोनीबाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, खेल्नु भएको छैन, देखिनु भएको छैन। यो सम्बन्धमा केही दरार आएर हो कि तपाईँ त्यहाँ खेल्न नपाउनु भएको के हो? तपाईँको सम्बन्ध चाहिँ के हो खासमा चाहिँ टिमसँग चाहिँ
यस्तो छ, यो नितान्त व्यक्तिगत कुराहरूले हो। दाईहरूको लाइक सधैँभरि ब्लेसिङ दाईहरूले दिइरहनु भएको छ, दाईहरूले माया गरेर नि यहाँसम्म पुगेको छु। दाईहरूको पार्टबाट होइन, त्यो चाहिँ मेरो व्यक्तिगत कुराले चाहिँ म सकिगोनीमा आबद्ध हुन नसकेको हो।
के समस्या थियो तपाईँलाई चाहिँ तपाईँ आउनु सक्नु
व्यक्तिगत थियो, सो त्यति नै राखौँ त्यहाँ।
खुलाउनु मिल्दैन?
त्यस्तै हो।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
म भर्खर युकेबाट आएको एक हप्ता जस्तो भयो। अनि सर्ट फिल्महरू छ, अनि एड्स, मेरो म्युजिक भिडियो, त्यस्तो त्यस्तै नै हो।
जस्तै यो फिल्ममा बलेजी अभिनेताको रूपमा हुनुहुन्छ होइन, तपाईँ उहाँको हिरोइन हुने सम्भावना चाहिँ कतिको छ?
मलाई के पनि थाहा छैन, जे गर्नुभएको छ दाईहरूलाई ट्रस्ट गर्छु म, तर अहिलेसम्म मलाई सबै डिटेल्स चाहिँ थाहा भएको छैन।
तपाईँ जुन हिसाबले आज यहाँ आउनु भएको छ, तपाईँ नै फिल्मको हिरोइन हो भन्ने चाहिँ लागिरहेको छ सबैजनालाई, हो कि होइन?
त्यो त यस्तो हो, फ्यामिलीको एउटा इभेन्टमा प्लस फर्स्ट फिल्म हो नि त। अनि हामी यति धेरै कलाकार छौँ सकिगोनीमा, अनि पात्र अनुसार गर्नु पऱ्यो नि त। सो सबैजना नअटिन पनि सक्छ क्या पहिलोमा, दोस्रो हुन्छ, तेस्रो हुन्छ। त्यही भएर मलाई चाहिँ ओहो लाइक हुन्छ नि, भए राम्रो छ, नभए भने पनि म दुःखी चाहिँ हुन्न।
अफर चाहिँ आएको छैन तपाईँलाई, कुरा गर्नु भएको छैन अहिलेसम्म उहाँहरूले?
रफली कुरा भएको छ तर स्योर चाहिँ छैन, त्यही भएर म अहिले केही पनि भन्न
अफर आयो भने तपाईँ 100%
टिमको परिवारै हो, अनि गर्नु परिहाल्यो नि।
ओके। बलेजीलाई भेटेर शुभकामना दिनुभयो कि भएन विवाहको?
दिएँ। फर्स्टमा चाहिँ मैले मेरो बिहामा पनि हजुर बोलाउँदिनँ भनेर जिस्काएको थिएँ, तर अफकोर्स लास्टमा गएर चाहिँ कङ्ग्रेचुलेट गरेँ, एकदम खुसी लाग्यो एकदमै। अनि
यो फिल्म नभए पनि अन्य कुनै फिल्मबाट तपाईँको डेब्यू हुने सम्भावना छ कि छैन?
छ
यो वर्ष नै हो?
अब let's see, अहिलेको लागि चाहिँ म केही खुलाउन चाहदिनँ, जे जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो आउने दिनमा जे पनि हुनसक्छ।
तपाईँ चाहिँ अब चाहिँ सिरियलहरूमा कतिको खेल्दै हुनुहुन्छ, खेल्नेवाला हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ चाहिँ के हुनुहुन्छ?
यो पनि अब टिमको र मेरो सल्लाहपछि नै थाहा हुन्छ होला। बिचमा अलिकति व्यक्तिगत कुराले आउट भएको थिएँ।
अरू सिरियलमा चाहिँ तपाईँ अफर आउनु
अफर त आउँछ तर सकिगोनी बाहेक अरू चाहिँ गर्नु मन छैन।
यदि चलचित्रमा तपाईँलाई यदि रोल आयो भने कस्तो टाइपको रोल निभाउन तपाईँलाई इच्छा छ? हुन्छ नि एउटा चाहिँ टाइपको होइन,
मलाई त्यस्तो यस्तै भनेर छैन, अब राम्रो ब्यानरको मुभी जुनमा चाहिँ अब आफूलाई क्यारेक्टर पनि एक्सप्लोर गर्न पाऊँ, अनि ओपन टु एनिथिङ एक्चुली, जस्तो पनि त्यस्तो छैन, त्यस्तो यस्तो खालको क्यारेक्टर आओस् भन्ने चाहिँ छैन।
जस्तो एउटा क्यारेक्टर
यति धेरै चर्चित कलाकारहरू हुनुहुन्छ क्या, जहिले पनि चर्चित भइसकेपछि एउटा चाहिँ के बन्दो रहेछ भन्दाखेरि कसै न कसैको प्रेमी चिनिरहेको छ क्या होइन। तर अहिलेसम्म चाहिँ हामीले मुन्नेको चाहिँ प्रेमी चिनिरहेका छैनौँ। हुनुहुन्छ कि हुनुहुन्न कि चिनाउन नचाहनु भएको हो कि के हो?
छैन, त्यही भएर छैन, छैन, छ होइन, हावा के अरे
युकेतिर हुनुहुन्छ कि बा
नो नो नो, कतै हुन्न। हावा नचली पात हल्लिँदैन भन्छ नि, मेरोमा हावै चलेको छैन क्या, त्यही भएर नो। रिलेसनसिपको कुरामा चाहिँ छैन, म एकदम
पात हल्लिनेवाला पनि छैन त्यसो भए।
तपाईँ गरेपछि चाहिँ एरेन्ज म्यारेज गर्नुहुन्छ
भेरी ह्याप्पी। म बिहे नै गर्दिनँ होला।
हो र?
खै अब यस्तो हुन्छ क्या,
अनि कस्तो खालको मान्छेले अप्रोच गर्यो भने तपाईँ चाहिँ एक्सेप्ट गर्नु?
यस्तो भनेर उनै छैन क्या। यस्तो I think यो भनेको चाहिँ लेखेर आएको भन्छ नि कति कुराहरू, मैले अहिले यस्तो भन्ने यस्तो भन्ने, अनि त्यो राइट हुँदैन कि, राइट टाइममा राइट मान्छे आएपछि त्यो राम्रै हुन्छ, त्यस्तै लाग्छ मलाई चाहिँ, त्यही भएर।
तर कतिपयले चाहिँ के गर्नुहुन्छ थाहा छ तपाईँलाई, जति पनि बाहिरतिर बस्नुहुन्छ नि होइन, उहाँहरू चाहिँ अलिक धनीसँग चाहिँ बिहे गरेको हामी देख्छौँ है कलाकारलाई चाहिँ। तपाईँ पनि त्यही हो?
मेरो कोही पनि हुनुहुन्न। यस्तो हुन्छ क्या, त्यो मान्छेले त्यस्तो धनै हेरेर त बिहा गर्न सक्छ जस्तो लाग्दैन कि जिन्दगी कटाउनु छ अनि कहाँ धनले मात्रै हुन्छ त, माया हुनु पर्यो, सबै मिल्नु पर्यो।
मन
त्यो पैसा भनेको कुरा मिलेर कमाउनु पनि सकिहाल्छ नि। अब पहिला सुरु मिल्दै अब कुरै मिल्दैन, उसको भ्यालुज डिफ्रेन्ट छ, त्यस्तो भएपछि त राम्रो भएन नि त। पैसा भनेको म पनि कमाउन सक्छु, उहाँ जो हुनुहुन्छ उहाँले पनि सँगै ग्रो हुने हो नि त। त्यही भएर मलाई त्यस्तो लाइक हुन्छ नि, ए धनी नै त्यस्तो अब्बल मान्छे हुनु पर्यो, त्यस्तो।
त्यो मुन्नीको ड्रेसअपको चर्चा चाहिँ भइरहेको छ क्या होइन? तपाईँ प्रत्येक ड्रेसअपहरू प्रत्येक दिन चाहिँ जुन प्रोग्राममा जान्छ चेन्जै देखिन्छ क्या होइन? अलिकति हेर्दाखेरि पनि दर्शकले चाहिँ रुचाउने खालको ड्रेसअप देखिन्छ क्या तपाईँको होइन? त्यो दृश्य दर्शकलाई हेर्दाखेरि चाहिँ तपाईँलाई त सामान्य छ, दर्शकलाई कस्तो देखिन्छ?
यस्तो छ, म बच्चैबाट साह्रै अलिक नक्कली नै थिएँ, त्यही भएर मलाई यस्तो मेकअप गर्न, हेयर बनाउन, राम्रो लुगा लगाउन रमाइलो लाग्छ। एउटा नारी भएपछि I think हरेक नारीलाई सजिन चाहिँ रमाइलो लाग्छ होला, शृङ्गारिनु चाहिँ मलाई मनपर्छ।
तपाईँ आफ्नै यो डिजाइन हो कि कतै?
यो चाहिँ हाम्रो डिजाइनर मनिष राईले गर्नुभएको छ।
तपाईँ एकदमै ब्युटिफुल देखिनु भएको छ, ब्राइट, तपाईँलाई हिरोइन भनिरहेको छ
राम्रै देखिनु भएको छ।
Thank you so
क्या आज। Thank you, thank you.
Thank you so much.